मेरो बाबुले घटना हुनुभन्दा 10 मिनट अगाडि मेरो छोराले के भन्थ्यो मलाई, मम्मी खोला आयो खोला आयो भन्यो। मैले छोराले खोला आयो भन्दा पनि मैले केही गर्न सकिनँ। मैले उहाँहरूलाई फोन गर्दाखेरि घरिघरि बच्चाहरूलाई त्यहाँबाट उद्धार गर्नुभन्दा उहाँहरूले हाम्रो फोन रिसिभ गर्नु भएन। आज बच्चा बितेको पनि आज 54 दिन हुँदासम्म हामीलाई कुनै एन्फा एकाडेमीले व्यवस्थापकले पनि हामीलाई एक कल फोन गरेर हामीले तपाईँहरूको बाबुको उद्धार गर्दा गर्दै पनि हामीले बचाउन सकेनौँ भनेर एउटा हामीलाई कुनै पनि म्यासेज छोड्नु भएको छैन भनेपछि हाम्रो बच्चा मरेर गएको आज यत्रो दिन हुँदासम्म उहाँहरूले हामीलाई न्याय दिन सक्नु हुँदैन। के कारणले हो त? के यो राजनीतिक पहुँचै हो त? के हाम्रो बच्चा मरेर जाँदा पनि उहाँहरूको राजनीति मरेको लासमाथि पनि राजनीतिकै हुन्छ? हामीले यो कुरा म प्रधानमन्त्रीज्यूबाट हामीले ज्ञापन पत्र बुझाउन जाँदाखेरि व्यवस्थापक समितिको अध्यक्ष हामीभन्दा 10 मिनट अगाडि पुगेको थियो। आज 54 दिन हुँदा पनि उहाँ हामीसँग सम्पर्क हुनुहुन्न भने हजुरहरूले हाम्रो माग यति पुरा गरिदिनु, हामीलाई कुनै क्षतिपूर्ति चाहिँदैन, हामीलाई न्याय चाहिन्छ। हाम्रो बच्चा, हाम्रो 6वटा बच्चाले न्याय पायो भने हाम्रो बच्चाको आत्माले पनि शान्ति पाउँछ कि भनेर हामी यहाँसम्म लागेको हो। उहाँहरूले भन्नुभएको छ उच्च स्तरीय छानबिन समिति उहाँहरूले बनाउनुहुन्छ अरे। उहाँहरू चोर, उहाँहरू डाका, उहाँहरूले बनाएको उच्च स्तरीय समिति हामीलाई लागु हुन्छ? उहाँहरू डाका, ज्यान मारा उहाँहरूले बनाएको उच्च स्तरीय छानबिन हामीलाई लागु हुन्छ? हामीलाई त यो लागु हुँदैन। उहाँहरूको चरम लापरवाहीको कारणले हाम्रो बच्चा गएको हो नि त आज। किन 9 गतेदेखिबाट सूचना जारी त कुलेखानीले गरेको थियो त। उहाँहरूले हाम्रो बच्चालाई 11 गते सार्न नसक्नुको कारण के हो? किन सार्नु भएन भनेदेखि अहिले उहाँहरू लापरवाही गरेर हाम्रो बच्चा मार्ने, उहाँहरू उच्च स्तरीय छानबिन समिति बनाउने, हामीलाई उहाँहरूको उच्च स्तरीय छानबिन समिति हामीलाई राय छैन, हामीलाई मान्ने पनि हुँदैन। हामीलाई उच्च स्तरीय छानबिन भनेको राज्यबाट हुनु पर्यो। हामीलाई कुनै क्षतिपूर्ति हामी लाख करोड भनेर हामी माग्न आएको छैनौँ। हामीले राज्यबाट चाहिने भनेको हामीलाई न्याय हो। हामीहरूलाई न्याय दिनुहोस्। हाम्रो बच्चाले आज खोला आयो खोला आयो भन्दा नि हामीले बचाउन सकेनौँ। हो, हाम्रो बच्चा मरेर गयो। हामीले जहाँ गएर सङ्घर्ष गरे पनि हाम्रो बच्चा त फर्केर आउने होइनन्, तर फर्केर नआए पनि आमा भएको नाताले किन मेरो बाबुले खोला आयो खोलो भन्दाखेरि उहाँहरूको लापरवाहीले गर्दा आज हामीले बच्चा गुमाउनु परेको छु भनेदेखि उहाँ हामी लडेर हामीले भोलि सडकमा उत्रेर हुन्छ कि एन्फा घेराउ गरेर हुन्छ कि राज्यमा गएर लम्पसार परेर हुन्छ कि हामी न्याय माग्छौँ कि। सिस्नेरी घटना असोज 12 गते बितेको विकल रेग्मीको मम्मी म यहाँहरूलाई के भन्न जानकारी गराउँछु भने हाम्रो बाबु बितेको आज असोज 12 गते बित्दा पनि आज हाम्रो 54 दिन हुँदा पनि हामीलाई कुनै निकायबाट हामीसँग कसैको पनि सहानुभूति नआएको कारणले आज हजुरहरू समक्ष हामी आउन बाध्य भएका छौँ। हामीले बच्चा गुमेको 26 दिनको दिनदेखिबाट हामी आजसम्म माननीय प्रधानमन्त्रीज्यू, भूतपूर्व प्रधानमन्त्रीज्यू उहाँहरू समक्ष सबैसँग हामीले ध्यान आकर्षण गराउँदा पनि हाम्रो कसैबाट सुनवाई नभएको कारणले आज हामी यहाँ आउन बाध्य भएका छौँ। हामीले एन्फा एकाडेमीबाट अन्डर 30बाट नाम निकालेर जिल्लादेखि प्रदेशदेखि केन्द्रदेखिबाट लडेर हाम्रा 6वटा बालकहरूले नाम निकालेर आज एन्फा एकाडेमीमा भर्ना भएर फुटबल परीक्षण गर्ने क्रममा सँगसँगै बच्चाहरू त्यहीँ होस्टेलमा बसेर पढ्ने क्रममा बच्चाहरूको स्वास्थ्य स्थितिहरू पनि खराब, त्यहाँको खानपिन पनि नराम्रो। एन्फा एकाडेमीले त्यस्तो ठाउँमा लगेर हाम्रो बच्चाहरूलाई राख्दा पनि हामीले बच्चाहरूलाई बाबु तिमीहरूलाई त्यस्तो ठाउँ उपयोग छैन भन्दा पनि बाबुहरूले देशको लागि केही गर्छु, म फुटबलमा नाम निकालेर केही गर्छु भनेर आज बाउ आमा होइन पढाइ त्यागेर त्यस्तो ठाउँमा गएर बसेर पनि आज हाम्रो बच्चा बितेको 54 दिन हुँदा पनि हाम्रो कसैसँग पनि हाम्रो कहीँबाट पनि हामीले न्याय नपाएको हुनाले एन्फा एकाडेमी लगायत सिस्नेरी बसल्यादेवी स्कुल व्यवस्थापकको लापरवाहीको कारणले हाम्रो बच्चा बितेको आज 54 दिन हुँदा पनि हामीलाई कहीँबाट पनि केही नआएको हुनाले हामी यहाँसम्म के अनुरोध गर्न चाहन्छौँ भने हामीले कुनै राज्यसँग कुनै करोडौँको क्षतिपूर्ति मागेका छैनौँ, हामीलाई न्याय दिनुहोस्। हामीले त अन्डर 30मा खेल्ने 13 वर्षको बच्चा गुमाएका छौँ नि त। आज हाम्रो ठाउँमा उभिएर हजुरहरूले हेरिदिनु होइन, 13 वर्ष बच्चा गुमाउँदाखेरि यो आमालाई कति चोट हुन्छ होला। यस्तो हुँदा पनि आज हामी राज्यमा गएर हात जोडेर हामीले न्याय माग्दा पनि हामीले न्याय पाउन सकेनौँ होइन। बच्चाले छोरो यस्तो ठाउँ उपयोग छैन त नजा भन्दाखेरि राज्यको लागि केही गर्छु, भविष्यका कर्णधार आज अन्डर 30मा खेल्ने 13 वर्षको बच्चा गुमाउँदा पनि हामीले आजसम्म हामी एकचोटि होइन।
आजसम्म आउँदा हामी 4 चोटि भइसक्यो यो काठमाडौँमा आएर हामीले न्याय मागेको। न्याय माग्दा पनि हामीले न्याय पाउन सकेनौँ। एन्फा एकाडेमीले यही च्यासल नेपालमा राखेर हाम्रो बच्चाहरूलाई परीक्षण गराएको भए नि आज हाम्रो बच्चा हामीबाट टाढा हुने थिएनन्, हामीले बच्चा गुमाउनु पर्ने स्थिति थिएन। यस्तो ठाउँमा पनि फुटबल खेलाएर पढाएर राख्ने ठाउँ हुँदा हुँदै पनि त्यो सिस्नेरी भन्ने ठाउँमा लगेर राखियो। त्यो ठाउँ उपयोग थियो कि थिएन बच्चाहरू खेल्नको लागि? बच्चाहरू फुटबल खेल्दाखेरि लड्यो भने एउटा ब्यान्डेज पाउने ठाउँ थिएन, एउटा आइडेस पाउने ठाउँ थिएन। बच्चाहरू बाथरुममा नुहाउँदा नुहाउँदै धारामा पानी सुक्यो भने सरहरूलाई भन्दाखेरि सिस्नेरी खोला देखाउनुहुन्थ्यो हाम्रो बाबुहरूलाई नुहाउनलाई। सर बाथरुममा पानी सिद्धियो भन्दाखेरि सिस्नेरी खोला देखाउनुहुन्थ्यो भने त्यस्तो ठाउँमा लगेर हाम्रो बच्चा राखियो। हामीले के बच्चाहरूको भविष्यको लागि त्यस्तो ठाउँमा राखेको हो नि त। आज हाम्रो बच्चाले केही गर्छु भनेर गर्दा पनि गर्न सकेन। हाम्रो बाबुहरूको इच्छा विपरीत हामीले ल छोरो त नजा भन्न पनि हामीले सकेनौँ। म केही गर्छु मम्मी भनेर जाँदाले आज हामीले छोरो गुमाएको 54 दिन हुँदा पनि हामीले कतैबाट पनि न्याय पाएनौँ। हजुरहरूले हामीले यो नसोच्नु कि यहाँसम्म आएर यो गर्यो भनेर हामीले यो गर्न हामी बाध्य भएका हौँ। हामीले कसैलाई दोष दिएर एन्फा एकाडेमी लगायत व्यवस्थापक समितिले तपाईँको असोजको 10 गतेदेखिबाट सूचना जारी हुँदा हुँदै हाम्रो बच्चा उद्धार गर्न किन सकेन? बच्चाहरूले मेरो बाबुले घटना हुनुभन्दा 10 मिनट अगाडि मेरो छोराले के भन्थ्यो मलाई, मम्मी खोला आयो खोला आयो भन्यो। मैले छोराले खोला आयो भन्दा पनि मैले केही गर्न सकिनँ। मैले उहाँहरूलाई फोन गर्दाखेरि घरिघरि बच्चाहरूलाई त्यहाँबाट उद्धार गर्नुभन्दा उहाँहरूले हाम्रो फोन रिसिभ गर्नु भएन। आज बच्चा बितेको पनि आज 54 दिन हुँदासम्म हामीलाई कुनै एन्फा एकाडेमीले व्यवस्थापकले पनि हामीलाई एक कल फोन गरेर हामीले तपाईँहरूको बाबुको उद्धार गर्दा गर्दै पनि हामीले बचाउन सकेनौँ भनेर एउटा हामीलाई कुनै पनि म्यासेज छोड्नु भएको छैन भनेपछि हाम्रो बच्चा मरेर गएको आज यत्रो दिन हुँदासम्म उहाँहरूले हामीलाई न्याय दिन सक्नु हुँदैन। के कारणले हो त? के यो राजनीतिक पहुँचै हो त? के हाम्रो बच्चा मरेर जाँदा पनि उहाँहरूको राजनीति मरेको लासमाथि पनि राजनीतिकै हुन्छ? हामीले यो कुरा म प्रधानमन्त्रीज्यूबाट हामीले ज्ञापन पत्र बुझाउन जाँदाखेरि व्यवस्थापक समितिको अध्यक्ष हामीभन्दा 10 मिनट अगाडि पुगेको थियो। आज 54 दिन हुँदा पनि उहाँ हामीसँग सम्पर्क हुनुहुन्न भने हजुरहरूले हाम्रो माग यति पुरा गरिदिनु। हामीलाई कुनै क्षतिपूर्ति चाहिँदैन, हामीलाई न्याय चाहिन्छ। हाम्रो बच्चा, हाम्रो 6वटा बच्चाले न्याय पायो भने हाम्रो बच्चाको आत्माले पनि शान्ति पाउँछ कि भनेर हामी यहाँसम्म लागेको हो। हजुरहरूको साथ सपोर्टले हामीलाई सहयोग पुर्याइदिनुहोस्। हाम्रो बच्चा त राष्ट्रको लागि केही गर्छु भनेर आएको थियो नि त। आज यत्रो बच्चा गुम्दा पनि राष्ट्रले केही नगर्ने, राज्यले केही नगर्ने, एन्फा एकाडेमीले अहिलेसम्म हाम्रो बच्चा मरेर गएको आज हाम्रो 54 दिन हुँदाखेरि हजुरहरूलाई म के घटना सुनाउन चाहन्छु भने मेरो बाबु बितेको 11 दिनको दिन हामी बुढाबुढी किरियामा बसेको दिन एन्फा एकाडेमीको पदाधिकारीहरू जानुभयो। उहाँहरूले सान्त्वना दिनु त कहाँ हो कहाँ हो, मलाई 8 लाखको चेक दिन खोज्नुभयो। मैले भने मेरो बाबु त मरेर गयो भने मलाई 8 लाखको चेक तपाईँहरूको चाहिँदैन, मलाई सहानुभूति नदिनु, मलाई न्याय दिनु, मलाई न्याय चाहिएछ। मेरो बच्चाले राष्ट्रको लागि केही गर्छु भनेर गएको बच्चा त आज मैले गुमाएँ भने उहाँहरूको 8 लाख पैसा खाएर कि मेरो बच्चाको आत्माले शान्ति पाउँछ त? ए 8 लाखले मेरो बच्चा आउँछ? म त केही नभएको मान्छे हेर्नु, म त निजगढमा म दाउरा बेचेर ट्र्याक्टरमा ग्रेभल ढुङ्गा लोड गरेर बाबुलाई मैले यहाँसम्म पुर्याएको मान्छे हो। त्यति हुँदा पनि मेरो बाबुलाई छोरो म तँलाई एकाडेमीमा राखेर पढाउन सक्दिनँ भन्दाखेरि मेरो बाबुले के भन्थ्यो, मम्मी मलाई एन्फा एकाडेमीबाट मैले अन्डर 30बाट नाम निकालेँ भने मलाई 1 रुपियाँ पनि पैसा लाग्दैन, तपाईँले टेन्सन नलिनु भन्थ्यो। होला त नि भनेर मैले बाबु पढ्न पठाएँ। बाबु पढ्न पठाउने क्रममा पनि उहाँहरूले मसँग घरिघरि फी असुलिरहनु भएको थियो। मैले सकि नसकी फी तिरिराखेको थिएँ। लास्ट फी भनेको मलाई 14,000को म्यासेज आएको थियो। मेरो छोरोले फी माग्दाखेरि मेरो छोरोले सर मलाई बिल दिनुहोस्, म फी पठाउन लाउँछु मम्मीलाई भन्दाखेरि तँ पैसा तिर्न सक्दैनस्, ठुलो कुरा गर्छस् भनेर मेरो बच्चालाई लगेर अफिसमा 1.5 घन्टासम्म उभ्याउनु भयो। अनि सरलाई फोन गरेर मेरो बाबुलाई तपाईँले किन टर्चर दिनुहुन्छ, फीको बारेमा केही भन्नु छ भने गार्जेन म हो, मलाई भन्नुहोस् भन्दाखेरि मैले भने मैले गरेको होइन म्यामले गरेको भन्नुभयो। मैले हो तपाईँको मैले पैसा तिर्नु छ, म दसैँमा तिर्छु, मसँग केही थिएन, मसँग बाख्रा पाठा थियो, भैँसीको पाडा थियो, गाई थियो, भैँसी थियो, मैले बेचेर म दसैँमा बाबुको त्यो welcome के अरे दसैँ बिदाई कार्यक्रममा हामीलाई बोलाउँदाखेरि म तिर्छु भनेको थिएँ, मैले तिर्न सकेको थिइनँ। उहाँहरूले घरिघरि अन्डर 30बाट नाम निकालेको बच्चाहरूसँग पनि फी असुलिरहनु भएको थियो। फी सँगसँगै हाम्रो बच्चाहरूलाई खानेकुरा थिएन राम्रो। अन्डर 30को बच्चा, चल्दो बल्दो उमेरको बच्चा, फुटबल खेल्ने बच्चाहरूलाई 100 ml दुध भनेको कति हो त खुराकी? 100 ml दुध दिनुहुन्थ्यो र एउटा अन्डा र जाब यति चनाको दिनुहुन्थ्यो भनेदेखि त्यस्तो खाएर पनि हाम्रो बच्चाहरूले त्यहाँ सङ्घर्ष गरेर बसिरहेका थिए कि केही गर्छु भनेर हो नि त। म देशको लागि केही गर्छु, म राज्यको लागि म नाम निकाल्छु, भोलि म के भन्थ्यो मेरो छोरोले त्यो अन्डर 30मा परेँ, अब 40मा पर्छु, म देश विदेश जान्छु, म नाम कमाउँछु भनेको थियो नि त मेरो बाबुले। आज त्यति हुँदा हुँदै पनि हामीले बच्चा गुमाएको आज 54 दिन हुँदा पनि हामीलाई राज्यले, एन्फाले, स्कुलले हामीलाई कुनै पनि, उहाँहरूले भन्नुभएको छ उच्च स्तरीय छानबिन समिति उहाँहरूले बनाउनुहुन्छ अरे। उहाँहरू चोर, उहाँहरू डाका, उहाँहरूले बनाएको उच्च स्तरीय समिति हामीलाई लागु हुन्छ? उहाँहरू डाका, ज्यान मारा उहाँहरूले बनाएको उच्च स्तरीय छानबिन हामीलाई लागु हुन्छ? हामीलाई त यो लागु हुँदैन। उहाँहरूको चरम लापरवाहीको कारणले हाम्रो बच्चा गएको हो नि त आज। किन 9 गतेदेखिबाट सूचना जारी त कुलेखानीले गरेको थियो त। उहाँहरूले हाम्रो बच्चालाई 11 गते सार्न नसक्नुको कारण के हो? किन सार्नु भएन भनेदेखि अहिले उहाँहरू लापरवाही गरेर हाम्रो बच्चा मार्ने, उहाँहरू उच्च स्तरीय छानबिन समिति बनाउने, हामीलाई उहाँहरूको उच्च स्तरीय छानबिन समिति हामीलाई राय छैन, हामीलाई मान्ने पनि हुँदैन। हामीलाई उच्च स्तरीय छानबिन भनेको राज्यबाट हुनु पर्यो। हामीलाई कुनै क्षतिपूर्ति हामी लाख करोड भनेर हामी माग्न आएको छैनौँ। हामीले राज्यबाट चाहिने भनेको हामीलाई न्याय हो। हामीहरूलाई न्याय दिनुहोस्। हाम्रो बच्चाले आज खोला आयो खोला आयो भन्दा नि हामीले बचाउन सकेनौँ। हो, हाम्रो बच्चा मरेर गयो। हामीले जहाँ गएर सङ्घर्ष गरे पनि हाम्रो बच्चा त फर्केर आउने होइनन्, तर फर्केर नआए पनि आमा भएको नाताले किन मेरो बाबुले खोलो आयो खोलो भन्दाखेरि उहाँहरूको लापरवाहीले गर्दा आज हामीले बच्चा गुमाउनु परेको छु भनेदेखि उहाँ हामी लडेर, हामीले भोलि सडकमा उत्रेर हुन्छ कि एन्फा घेराउ गरेर हुन्छ कि राज्यमा गएर लम्पसार परेर हुन्छ कि हामी न्याय माग्छौँ कि हामीलाई कुनै पनि क्षतिपूर्ति चाहिँदैन, हामीलाई न्याय दिनुहोस्। हामीले खोजेको न्याय हो। उहाँहरूले घरिघरि 8 लाखको हामीलाई चेक दिनुहुन्छ। अस्ति पनि हामी एकचोटि जाउँ न त, अब उहाँहरूले छानबिन समिति बनाउनु भएको छ, के भयो त? उहाँहरूले हामीलाई नबोलाउँदा पनि हामी 6 जना परिवार गयौँ। 6 जना परिवार जाँदाखेरि हामीलाई दुई हात जोडेर 8 लाखको चेक दिन खोज्नुभयो। के हाम्रो 8 लाखको बच्चा हो? हाम्रो 8 लाखको बच्चा हो? तिनीहरूले 8 लाख दिएर हामी 8 लाख पैसा दिएर हिँड्नलाई भनेदेखि उहाँहरूको यत्रो लापरवाही हुँदा पनि आज राज्य किन चुप लागेर बसेको छ? राज्यले किन यसको उच्च स्तरीय छानबिन समिति बनाएर यो दोषीमाथि कारवाही किन गर्दैन? गर्दैन भनेदेखि हामीलाई त्यही अनुसारले भनिदिनुहोस्। दोषी उहाँहरू होइन तपाईँहरू हो भन्नुहुन्छ भने हामीलाई दोषी देखाउनुहुन्छ भने हामीलाई पनि त्यही अनुसारको कारवाही गर्नुहोस्। हो, हामीले नाबालक बच्चा उहाँहरूलाई लगेर छोडेको हो, एउटा गल्ती हाम्रो पनि। बच्चाले नि त केही गर्छु भने नि त हामीले लगेर छोड्यौँ। बच्चाहरूले बाबामा त्याग्न खोज्ने तर फुटबल त्याग्न नसक्ने भनेदेखि आज हाम्रो बच्चा गुमेको 54 दिन हुँदा पनि हामीले यहाँसम्म आएर कति ठाउँमा गइसक्यौँ। हामी उच्च स्तरीय छानबिन समिति माग गरेर हामीलाई न्याय दिनुहोस् भन्दा पनि हामीलाई न्याय दिन सक्नु भएको छैन। यहाँहरूको मिडियाले हाम्रो यो सबैजनाको खबरदारी सबै ठाउँमा पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्छु। हस्।